अहिले केही ओरेन्ठेउला मान्छेहरूको जमात बनेको छ। यो जमातमा जे जस्ता ओरेन्ठेउला काम गरेर भए पनि समर्थन प्राप्त गर्नुपर्छ भन्ने अहिले रविजीहरूले निकालेको त्यो नयाँ दर्शन हो क्या त्यो।
राजनीतिक दलमा लागेकै कारणले अपराधबाट मुक्त हुनुपर्छ र न्यायिक छानबिन पनि गर्नु हुँदैन भन्ने भाष्य बनाउन खोज्या हो। अनि हामीले खोजेको नयाँ नेपाल त्यो हो। अनि जान्नेलाई छान्ने भनेको त्यो आशयबाट हो त।
अब हस्ताक्षर अभियान चलाउनै पाइन्न भन्ने त भएन। त्यस्तो किन कसै कानुनमा, नियममा, संविधानमा कति त्यस्तो किसिमको लेखेको छैन। उहाँले चाहिँ त्यो आफ्नो हस्ताक्षर सञ्चालन गर्दै हिँड्नु भएको छ। तर त्यो हस्ताक्षरको चाहिँ भोलि गएर त्यसले केही अर्थ राख्छ राख्दैन, त्यसबाट कति फाइदा हुन्छ हुन्न भन्ने विषय सम्बन्धित दलले सोच्ने, मैले के गरेको छु, मेरो दलले के गरेको छ।
एउटै मुद्दामा सयौं साथीहरू पक्राउ पर्नु भएको छ र सम्बन्धित अहिले जसको प्रतिशोध भन्नुभएको छ, त्यही मुद्दामा, त्यही काण्डमा, त्यही प्रकरणमा सामान्य नागरिक पनि पक्राउ पर्नु भएको छ र थुनामा हुनुहुन्छ र पूर्व डिआइजी पनि हुनुहुन्छ। तर उहाँहरूको चाहिँ मिडियाहरूले पनि काहीँ नाम लिँदैन। त्यो पूर्व डिआइजीलाई किन प्रतिशोध साध्या होला? उहाँको त कुनै पनि त्यो नाममा कम्पनीमा पनि छैन, उहाँ सहकारीको मालिक पनि, उहाँले पनि त्यही भनिरहनु भएको छ, म कम्पनीको मालिक पनि होइन, मेरो सेयर एकदम कम छ, म बोर्डमा पनि छैन, मैले चेकमा हस्ताक्षर पनि गरेको छैन भनेको छ। कुमार रम्तेल कोषाध्यक्ष भनेको छ, सही कहीँ गरेको छैन, उसलाई चेकमा पनि सही गरेको छैन, उसलाई पनि त भयो होला नि त, प्रतिशोध भयो होला। त्यसै गरी एकजना समथिङ गुरुङ, ज्योति गुरुङ के समथिङ के हुनुहुन्छ, उहाँलाई पनि त बिचरा अर्काको चेक डिपोजिट गरिदिन मात्रै लगेको, अथवा मान्नुहोस् मैले मेरो पैसा जम्मा गर्न कहीँ पठाएँ, पैसा बोक्ने मान्छेले ब्याङ्कसम्म लगिदिए बापत उनी पनि धरौटीमा छुट्याएको छ। अनि यस्तो पनि हुन्छ भने राजनीतिक दलमा लागेकै कारणले अपराधबाट मुक्त हुनुपर्छ र न्यायिक छानबिन पनि गर्नु हुँदैन भन्ने भाष्य बनाउन खोज्या हो। अनि हामीले खोजेको नयाँ नेपाल त्यो हो। अनि जान्नेलाई छान्ने भनेको त्यो आशयबाट हो त? त्यो त पटक्कै होइन होला नि। खोइ त माधव नेपालले गएर 35 लाख धरौटी तिरेर आउनुभयो त, कसैले प्रतिशोध भन्यो? उहाँको 66 सालको मुद्दा अहिले बिउतिएर आयो, 67मा किन आएन, 68मा किन आएन, 78मा किन आएन, 79को चुनावमा किन आएन, 80मा किन आएन, 81मा किन आएन, अहिले 82मा आयो त भन्नुहुन्थ्यो होला नि त। तर विधिको शासन मान्ने भएका कारणले आफैले ल्याएको र आफैले स्थापना गरेको न्यायिक छानबिन गर्ने निकायबाट, भ्रष्टाचार नियन्त्रण गर्ने निकायबाट भएर मुद्दा दायर गर्दा अदालतमा गएर बयान पनि दिनुभयो, धरौटी पनि तिर्नुभयो, खै त बाहिर आएर हस्ताक्षर गर्नुभएको छैन। काङ्ग्रेसका नेताहरूलाई पनि मुद्दा लागेको छ, सबैले कोही बयान दिएर आउनु भएको छ, कोही धरौटीमा आउनु भएको छ, उहाँहरूले पनि काहीँ हस्ताक्षर गर्नुभएको छैन। तर यो जान्नेलाई छान्ने पार्टीको चाहिँ मलाई अचम्म लागेको छ। एकजना जसले कापी बोकेर हस्ताक्षर गराउँदै हिँड्नुहुन्छ, मैले एउटा मात्रै तपाईँलाई भन्न चाहन्छु, उहाँले आफूलाई वकिल भन्नुहुन्छ। अनि के भन्नुभयो भने अदालतको स्वीकृति लिएर प्रहरीले पक्राउ गर्यो, पक्राउ गरेर अदालतमा हाजिर गरायो, हाजिर गराइसकेपछि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा उहाँ हुनुहुन्थ्यो, उहाँ तपाईँले भन्न खोजेको नेता, त्यहाँ गएर उहाँले वार्ता बैठक सबै 4-5 दिन गर्नुभयो। अनि काठमाडौँ फर्केर आएर चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभएछ र वकिल भन्नुहुन्छ आफूलाई। बन्दी प्रत्यक्षीकरण कसका लागि हालिन्छ भन्दा मैले पढेको कानुनमा सरकारी कुनै पनि संयन्त्रले वा प्रहरीले, सुरक्षाकर्मीले कोही व्यक्तिलाई बेपत्ता बनायो, किन पक्रियो, कहाँ लग्यो, कहाँ राखेको छ, केही पनि थाहा छैन। त्यसैले न्यायालय मेरो मान्छे बेपत्ता भयो, त्यसलाई अदालतमा देखाइदेऊ, देखाउन लगाऊ भन्नका लागि रिट हाल्ने हो। त्यसो भएर त्यो छुट्टीको दिन पनि त्यस्तो रिटहरू सुनिन्छ। तर उहाँहरूले त अदालतकै सहमतिमा पक्राउ परेको, अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको, फर्केर आएर ती वकिलले रिट हालेको। अनि यस्तो विद्वान वकिलहरू भएको ठाउँमा अदालतमा मुद्दा चलेकोमा उहाँहरू जाँदैन। ल एकछिनलाई प्रतिशोध भएछ अरे, ल एकछिन मान्नुहोस्, कास्की अदालतले प्रतिशोध गरेछ, धरौटी मागेछ। चितवन अदालतले पनि प्रतिशोध साधेछ, धरौटी मागेछ। अझै अर्को एउटा त बाँकी नै छ, त्यहाँ झन् ठुलो 16-17 करोडको आइरहेछ भने मलाई के लाग्छ भने यो चाहिँ नितान्त नयाँ मात्रै होइन, यो केटाकेटीपन देखा परेको छ। यसले यसरी हाम्रा यस्ताका पछि लाग्न थाल्यौँ भने मुलुकमा झन् चाहिँ हाम्रो नेपालीमा कहिलेकाहीँ उखान छ, ताईबाट उफ्री भुङ्ग्रोमा भन्छौँ। विद्यमान दलहरूले ठिक काम गर्न सकेनन् भनेर हामी अर्को अराजकतातर्फ, अर्को अस्थिरतातर्फ र अर्को गैर कानुनी गतिविधितर्फ रमाउने होडबाजी चल्छ। हेर्दा हेर्दा हेर्नुहोस् न, एउटा बिचरा त्यो ट्राफिकको जागिर समेत पनि धरापमा पारिदियो। ट्राफिक प्रहरीलाई बोलाएर सही गराउनुहुन्छ जिम्मेवारीमा बसेको मान्छेलाई, बालक स्कुले केटाकेटीलाई सही गराउनुहुन्छ। यस्तो काम यो परिपक्वता हो र सही नै गराउने हो भने त अस्ति जनमत छँदैछ त। नेपाली कङ्ग्रेसका पक्षमा 35% जनमत छँदैछ प्रत्यक्षमा, एमालेको पनि त्यही हाराहारीमा छ, माओवादीको त्यही हाराहारीमा छ, 79मै जनमत छ त एउटा। त्यसैले यो अदालत त फेरि जनमतबाट हुने पनि होइन होला। र अदालतमा मुद्दा चलेका जतिको जम्मैको हस्ताक्षर गर्न थाल्यो भने संसद बन्द गरेर अब टोल टोलमा हस्ताक्षरको चाहिँ फाइल बोकेर जानुपर्ने हुन्छ। त्यसैले यो बाटो नितान्त गलत बाटो हो, गैर कानुनी बाटो हो, अनैतिक बाटो हो, अराजनैतिक बाटो हो। त्यसैले यो बाटो जसले लिनुहुन्छ क्षणिक रमाइलो होला, भविष्य राम्रो हुँदैन भन्ने लाग्छ।
न्यायिक निकायहरूले गरेका फैसलाहरूका सन्दर्भमा हस्ताक्षरको कुनै पनि मूल्य हुँदैन, कुनै पनि त्यसको महत्त्व हुँदैन र कानुनी हिसाबले भन्ने हो भने त्यसलाई गैर कानुनी काम भनिन्छ। राजनीति गर्नेहरूले राजनीतिका मुद्दा विषयवस्तुहरूलाई राजनीतिक ढङ्गले उठाउनुपर्छ। यो अहिले केही ओरेन्ठेउला मान्छेहरूको जमात बनेको छ। यो जमातमा जे जस्ता ओरेन्ठेउला काम गरेर भए पनि समर्थन प्राप्त गर्नुपर्छ भन्ने अहिले रविजीहरूले निकालेको त्यो नयाँ दर्शन हो क्या। त्यो यो दुनियाँमा अहिलेसम्म काहीँ पनि छैन, उहाँहरूले त्यो गरिरहनु भएको छ। त्यसैले मान्छेलाई ढाँटेर मान्छेको कमजोरी, मान्छेको अनभिज्ञतालाई आधार मानेर गर्ने राजनीति, त्यसले एक किसिमको समर्थन केही क्षणका निम्ति त प्राप्त गर्ला। नेपालको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन, स्थापित बनाउन र त्यसलाई जनताको जीवनमा रूपान्तरित गर्नका निम्ति आवश्यक पर्ने जे कामहरू छन् नि, हो त्यसका निम्ति यसले केही पनि काम गर्दैन। त्यसैले यस्तो काम बन्द गरे राम्रो हो। अब उहाँहरू किन बन्द गर्नुहुन्न भने रविजी पार्टीमा नआउँदै भएको मुद्दा हो नि त यो। सिँगै पार्टी बोकिराखेको छ, अचम्म लाग्छ मलाई। रविजी पार्टीमा पछि आउनुभयो, अनि यो पार्टीमा पछि आउने मान्छे सामान्य नागरिकका हिसाबले चलेको बेलामा गरेको कामका लागि पनि सिँगै पार्टी कुदिराखेको छ। त्यसैले उहाँहरू कुनै नीतिमा, सिद्धान्तमा, विचारमा आधारित भएर पार्टी सञ्चालन गर्ने मुडमा हुनुहुन्न। अब हाम्रो डाक्टर वाग्ले जस्तो मान्छे चाहिँ फेरि कुदिया कुदी हुनुहुन्छ त्यहीँ पछाडि। ठिक छ, उहाँहरूको अब खाना लाउन पुगेकै छ, पैसाको कमी छैन, देश दुनियाँ जान्नुभएकै छ, तर उहाँहरू अलिक जिम्मेवार बन्नु पऱ्यो कि देशप्रति र प्रणालीप्रति। यो प्रणाली बिग्रियो भने कोही बाँकी रहँदैन र राज्यका प्रणालीहरूलाई बलियो बनाउनुपर्छ। राज्यका प्रणालीहरूले गरेका निर्णयहरूको त्यसलाई कसरी त्यसको बारेमा प्रतिवाद गर्ने, त्यसलाई सच्याउने, त्यसका विधिहरू पनि तय भएका छन्। यो विधिको व्यवस्था हो, यो संविधानको सर्वोच्चता हामी मान्छौँ, कानुनी राज्यमा छौँ। त कानुनी राज्यमा भएको मान्छेले कानुनी उपचारको बाटो लिनु पऱ्यो नि। अब यस्तो प्रकारको यो असान्दर्भिक काम गर्नु यो एक ढङ्गले भन्यो लज्जाजनक काम हो यो, त्यति भन्छु म।
यही हस्ताक्षर अभियानमै संलग्न हुनु चाहिँ पूर्व प्रधानमन्त्रीसँग जानुपर्ने बाबुराम भट्टराई।
त्यही त यहाँ धेरै मान्छे लोकप्रियताका लागि, सस्तो लोकप्रियताका लागि आफ्ना मूल्य छोड्ने, मान्यता छोड्ने, विगतमा आफूले गरेको योगदान छोड्ने, बिर्सने, यस्तो प्रकारको पनि एउटा रोग छ नि त। यो रोगबाट मुक्त हुनुपर्छ। म एउटा लाइन जोड्छु के भने नेपालका राजनीतिक पार्टीहरूले पनि पार्टीका नेतालाई जथाभावी आरोप लगाइरहेका छन्। केपीले प्रचण्डलाई, प्रचण्डले केपीलाई, शेरबहादुरले माधव नेपाललाई, माधव नेपालले या शेरबहादुरलाई, कसैलाई पनि, यी सबै नेता हाम्रो इतिहासका विशेष कालखण्डमा महत्त्वपूर्ण योगदान गरेका मान्छेहरू हो। एकअर्कालाई जे पनि आरोप लगाइदिने हुनाले सबै मान्छेहरू अहिले जनताबाट एक ढङ्गले अविश्वसनीय ठाउँमा पुग्नु भएको छ र देशमा एउटा विश्वसनीय नेताको खाँचो हुन्छ। कमीहरू होलान्, कमजोरी होलान्, त्यसलाई औँल्याउन सकिन्छ, तर दोषारोपण गरेर छोड्न हुँदैन, यही भन्छु म।
हस्ताक्षरको बारेमा हाम्रो दलको साथीहरूले भनिहाल्नुभयो, गठबन्धन दलको साथीहरूले भनिहाल्नुभयो।
अब सम्बन्धित हस्ताक्षर अभियान सञ्चालन गर्ने सम्बन्धित दलले मैले के गरेको छु, के गरेको छैन, मैले के गर्नु उचित थियो छैन भनेर सोच्ने उहाँहरूको आफ्नो विषय हो। अब हस्ताक्षर अभियान चलाउनै पाइन्न भन्ने त भएन। त्यस्तो किन कसै कानुनमा, नियममा, संविधानमा कति त्यस्तो किसिमको लेखेको छैन। उहाँले चाहिँ त्यो आफ्नो हस्ताक्षर सञ्चालन गर्दै हिँड्नु भएको छ। तर त्यो हस्ताक्षरको चाहिँ भोलि गएर त्यसले केही अर्थ राख्छ राख्दैन, त्यसबाट कति फाइदा हुन्छ हुन्न भन्ने विषय सम्बन्धित दलले सोच्ने, मैले के गरेको छु, मेरो दलले के गरेको छ, हामीले के कस्तो अभियान चलाएका छौँ भन्ने विषयमा अलि जिम्मेवारीपूर्ण तरिकाले, अलि राजनैतिक तरिकाले, अलि गम्भीर रूपले यस्ता किसिमका विषयमा आफैले निर्णय गर्ने विषय हो।